नमस्ते, welcome back to our new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन त के भन्नु साथीहरू, म हल्का बिरामी बिरामी छु र पनि यताउता गर्दैछु अहिले चाहिँ साथीहरू, तर पनि के छैन, फिट एन्ड फाइन जस्तै भएर मैले गर्दैछु साथीहरू। अनि जतिजना मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang, अनि मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ साथीहरू सुषमा दिदी भ्लग साथीहरू। अनि म आज कोसँग भिडियो स्टार्ट गर्दैछु, को मान्छेसँग दिनुहुन्छ दादाले यता हेर्नु न, यता आमेन यहाँ पर खोइ आमेन हेलो भनिदिनु त, हेलो भन्नु त, हेलो भनिदेऊ न, लु भिडियोमा हेलो भनिदेऊ, नमस्ते गरिदेऊ छिटो, नमस्ते गरिदेऊ न, दुईवटा हात जोडेर नमस्ते भन, नमस्ते, मेरो नाम जोसेफ, मेरो नाम जोसेफ भन न।
यो भाइले त जसले खा।
साथीहरू आज म चाहिँ यहाँनिर हाम्रो आन्टीको छोरा अनि मलाई सानोमा पढाउनु भएको सरको छोरासँग भिडियो स्टार्ट गर्दैछु नि। दादा बिस्कुट दिनु त एउटा भाइलाई। म चाहिँ अहिले यहाँनिर भित्र बिस्कुट खाँदैछ त भाइले। साथीहरू म चाहिँ काम गर्दै थिएँ अनि अघि भिडियो हाल्नु पऱ्यो भनेर भित्र रुममा आएर फोन निकालेर चार्जदेखि अनि साथीहरू हिँडेको। अनि साथीहरू मेरो आन्टीलाई लगिदिनु हुने अरे टमाटर। टिपिसक्यो यहाँको, कस्तै भिडियो बनामै भनेर सोचेको त अघि टिपिहालेछ, हेत्तेरिका हौ। अनि यहाँ साथीहरू म चाहिँ सुँगुरको खोरमा थिएँ अघि चाहिँ, चारो काट्दै थिएँ, चारो पकाउनको लागि साथीहरू। बिहानै पकाउनु लागेको थियो, अलिकति मलाई चाहिँ अस्वस्थ महसुस भएर साथीहरू, अनि अब पकाउनु पऱ्यो भनेर स्ट्यान्ड र फोन ल्याउनु गएको थिएँ साथीहरू। अब म पकाउँछु चारो। आइ हातै गले जस्तो भयो। हेर्नु साथीहरू फल्दैछ टमाटरले। यहाँको भिडियो बनाउँदै टिप्नु पऱ्यो भनेको त अघि टिपिहाल्नु भएछ यहाँनिर। से हेलो बेबी, के गर्नुभएको मेरो बुढा?
हेलो, टमाटर टिपेको
म नि अब टिप्नु सघाउने यहाँनिर मेरो बेबीलाई। दादा
यो सबै मरेछ नि, नत्र धर्रो फल्थ्यो क्या यो। तेलमा रैँ रैँ पारेर जस्तो
सबै बोटको पारेको थिएँ नि त बेबी, मैले एउटा बोटको मात्रै पारेको त नि।
सबै बोटको मिस गर्थ्यो नि त त्यहाँ। मैले पनि पारेको थिएँ, तैँले पनि पारिस्।
त्यो त अलिक कुहिएको रहेछ साथीहरू।
यतिले हुन्छ होला हौ।
आन्टीलाई अँ पुग्छ हामी।
अँ
अनि अरू पनि सबै टिपिराख्ने कि के गर्ने?
अहिले अब नटिप्ने, अहिले भ्याउँदैन अब। उयो त्यो बोका र पाठी होइन बेचिदिए त, अनि त्यहाँनिर सुपारीमा कति भएको छ हिसाब गरेर त्यो त
को लागि यति धेरै टमाटर भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। यो चाहिँ चारोको लागि हो, सुँगुरको लागि। अनि हरियाली के के छ यो पनि अलिक काट्दा काट्दै भिडियो बनाउनु मन लागेको साथीहरू। म चाहिँ भिडियो गएको थिएँ अनि अब यो काटेर चारो सारो टक्क उयो गर्नु। किन भाइलाई रुवाएको? किन
के भयो के भयो?
काट्ने देऊ अरे, तिमी काट्नु सक्दैनौ।
झन् त्यो पासाङले त मलाई भाइ पो भन्छ।
को तासँग भनेको
पासाङ पासाङ त थाहा छैन त्यो उयो सुपारी फ्याँक्नु आउने सुपारी फ्याँक्दै भन्छ।
साथीहरू? म चाहिँ यहाँनिर चारोको लागि अघि नै काटेको थिएँ, त्यही भिडियो बनाउनु पऱ्यो भनेर भित्र गएर भिडियो अपलोड गरेँ। अनि भ्लगलाई अपलोड गरेर अनि स्ट्यान्ड बोकेर यता आएको, ठिकै जोसेफहरू आएछ। एकछिन त्यहाँनिर गफ गर्थ्यो, भुलियो, जोसेफ रहेछ, एउटा टिकटक बनाइदिएँ होइन।
ठिक्क यहाँ पनि डन आएछ।
जोसेफलाई पढाउलाई काट्ने देऊ भन्दैछ। जोसेफ अब घर जानु आमेनसँग, आमेन गयो है, आमेन जानुभयो है, आमेन जानुभयो छिटो। साथीहरू आमेन भनेको चाहिँ तामाङहरूको केलाई भन्छ अरे बेबी? ल मम्मीलाई होइन, झिँगा आयो छ्या अरे, झिँगालाई खेदाएको हेर्नुहुन्छ, हात दुख, झिँगा धपाउनु पर्छ भनेर नि जानेको नि। जाऊ जोसेफ जाऊ, आमेन जानुभयो है, आमेन घर जानुभयो मम्मी भएकोमा।
काटेर राखेको थिएँ भने। मेरो बेबी चाहिँ के गर्दैछ हौ यहाँ? ओहो ओहो, के गरेको? मोमोको लागि उसले चाहिँ यहाँ कोपी काट्दैछ। के को लागि हो यो? मेरो बुढिया त के भन्छ हौ? आम्मो, रिसाइरहेछ है साथीहरू मदेखि। मोमो चाहिँ यति धेरै काटिसकेको छ। ए मोमो अरे के पो कोपी, ए बाख्राको लागि खोले अरे।
बाख्राको लागि खोल्यो
अनि यो चाहिँ के को लागि हो त? हाम्रो त फेरि बाख्राले नि खतरा, सुँगुरले नि खतरा खान्छ नि। यो चाहिँ सुँगुरको लागि हो साथीहरू। यहाँ चाहिँ पाक्दैछ। ओ गोरे गोरे, ओ गोरे यहाँ छ, काली त्यहाँ छ साथीहरू। अनि मेरो बुढीले यता
पानी उम्ल्यो भने त्यो अलिक त्यो धेरै हुन्छ होला हौ पानी नै निकाल्दिनँ नि त उयो बाल उयो के अरे उयो डल्ले भाँडामा तातो होला है फेरि पानी पानी टाइपको चाहिँ निकाल्दिनँ नि। अनि
यो
खोसी नली भएको छैन हौ, खोसी नली भएको छैन।
यसरी यो झिक्ने खालको मग हुँदैन,
अँ
त्यस्तो पनि बनाउनु परेछ हौ। एउटा नयाँ मग होइन लिनुपर्छ कि पुरानो मग छैन उनीहरूको, त्यसलाई म त्यो तार हानेर नि यसरी झिक्ने बनाउँछु।
कति साथीहरूले पनि अघि खोलेर दिएको न खानेकुराहरू कराएको कराएको गरिरहेको थियो उनीहरू चाहिँ। यहाँनिर मेरो बुढाले मलाई हेल्प पुरा गरिरहेछ बिचरा। मेरो बुढाले सबै काम गरिरहेछ म बिरामी भएको कारणले गर्दाखेरि साथीहरू।
अनि सुँगुरले यस्तो, अघि सुँगुरले अङ्गुर पनि खाइरहेको थियो साथीहरू, के के खान्छ खान्छ।
अङ्गुर
बरु मान्छेलाई यति साह्रो फेसिलिटी छैन होला, हाम्रो घरमा सुँगुरलाई त्यस्तो छ। अब यो टमाटरको यो फत्के मान्छेले त कति खाओस्, सुँगुरले खान्छ टमाटरको फत्के फत्के लत्के टक
फत्के, मलाई त फत्के भन्ने शब्द लास्टै बिल्ला लाग्छ हौ।
फत्के हो फत्के तप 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 फत्के को जोसे पायो क्या हो।
ला पानी धेर भयो नि त बेबी,
अब यसलाई यसरी झिक्नुपर्छ कहाँ पानी धेर भएको। ए साथीहरू, अनि मात्रै पैसा कमिन्छ है। खाटमा बसेर चन्द्रमा छोड्ने सपना चाहिँ देखेर मात्र हुँदैन, यसरी गर्नुपर्छ
लास्टै गरिदियो।
हो।
साथीहरू म चाहिँ काम गर्दैछु, फरुवा लिनु पठाएको छु मेरो बुढोलाई चाहिँ पल्लो घरमा। हाम्रो चाहिँ एउटा मात्रै छ सो साथीहरू। अनि अब हामी चाहिँ मकै गोड्ने हो। मेरो पछाडि देख्दै हुनुहुन्छ होला टमाटरको बोट मरिसकेको छ, तर पनि भित्रभित्र यस्तो लटरम्म फलिरहेको छ साथीहरू। अब हामी चाहिँ मकै गोड्छौँ ल। मेरो बुढा उयोबाट कता आउँदैछ हौ, हेरौँ है साथीहरू, हेरौँ है त। ऊ यहाँ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ मकै गोड्ने अहिलेको लागि। साथीहरू हेर्नु है, मेरो बुढाको चाहिँ यो चाहिँ कोरिया जाने लक्षण हो। एग्रीमा खतरा स्किल हेर्नु साथीहरू। यहाँनिर मकै मैले चाहिँ यताको गोड्दैछु, यता उसले चाहिँ गोड्दैछ हो। यता हेर न हौ बुढा,
ए हो यो त
कत्रो फरुवा मलाई चाहिँ राखिदिएको त अनि।
मान्छे सानो भए पनि फरा ठुलो चलाउँछ मेरो बुढीले।
अँ मेरो फरुवा चाहिँ लगेछ। अनि कसरी खन्नु यत्रोले त?
कहाँ खन्दो खन्नुहुन्छ नि,
अन्त फेरि मम्मीले के के रोकिदिनु भएको बाफ्रे, यहीँ छ मकै, यहीँनिर उयो लगाइदिरहेको छ, कसरी गर्नु?
त्यही भएर म आफै उयो गर्छु भनेको क्या।
कहाँ एक्लैले भ्याउँछ हौ बेबी यो?
भ्याउँछु हौ ठेट, कति पनि टाइम लाग्दैन।
अँ आलु पो निस्क्यो त हौ गाइज। साथीहरू आलु अहिले निस्किरहेको छ, फ्याँकिदियो हौ झिली आलु।
खोइ ए फलेछ,
ठुलो फरुवा भयो साथीहरू। मैले फेरि यहाँ बाक्लो मकै लगाएको थिएँ किनभने बाख्राले खोले हुन्छ भनेर।
जानु खोले हेर्नु
फेरि अहिले आएको त।
ल।
र म चाहिँ नि साथीहरू आफ्नो बुढासँग भिडियो बनाउनलाई यस्तो उत्सुक भइरहेको छु। मेरो बुढा चाहिँ हेर्नु न के गर्छ, अलिक माथि उठाउनु न। म चाहिँ मेरो बुढाको त्यति गरी आउँछु साथीहरू, देख्दै हुनुहुन्छ होला नि, अझै यतिको पो छु होला म त। अलिक उठाउनु न, अलिक यसो गर्नु न, के गरेको गर्छ हौ, अलिक यसो यसो कोल्टे कोल्टे पार्नु न।
कस्तो हौ यसो यसो
बुढाबुढी मिलेर हामी त
बुढाबुढीले मिलेका, कमिलाले नचिलेका, मकै गोडेका,
जहिले यस्तो बोल्छौ, के बोल्छ बोल्छ, अलिकति उयो खालको हुने खालको बोल्नु नि त हौ।
मकै गोडेको मकै गोडेको गाइज।
बुढाबुढी मिलेर हामी चाहिँ मकै गोड्दैछौँ को भन्ने हो त, जहिले बुढाबुढी मिलेका कमलाले चिलेका भन्छ।
कमिलाले चिलेका होइन, यहाँ चिली पो हाल्यो। ल झरु।
साथीहरू यति चाहिँ गोडिसकेँ, यहाँसम्म मैले पुऱ्याएको छु। मेरो बुढाले चाहिँ उताबाट ल्याउँदैछ। अब अलिकति बाँकी छ बिचमा, अलिकति होइन निकै ड्याङ बाँकी छ। अनि अब साथीहरू म चाहिँ चारो पकाउँदै खोले पकाउँदै गरेको नि त, त्यही भएर अलिक टाइम लाग्यो साथीहरू। सुँगुरलाई चारो पनि दिइसकेँ साथीहरू मैले चाहिँ, बाख्रालाई पनि खोले दिएँ भित्र। अनि यहाँ बाख्राको खोले पाक्दैछ, यता सुँगुरको चारो, ए सुँगुरको लागि चारो, यो सुँगुरलाई चारो, यहाँ बाख्रालाई खोले, कोपी र टमाटर पकाइदिएको बाख्रालाई चाहिँ खोले। अनि यता चाहिँ सबै थोक मिसाएर पकाएको सुँगुरलाई चाहिँ। साथीहरू रात पर्न लागिसक्यो, सकेको छैन अझै काम, यता अलिकति अटेन, हाम्रो खोसी छैन, डेक्चीमा पकाउँदैछौँ। अनि त्यही भएर अलिकति उब्रियो, अब सानो भाँडामा पकाइदिन्छु, अर्को चाहिँ हुँदैछ।
म चाहिँ भर्खर पानी बनाएर आएको है, एकदमै हल्लिँदैछ क्या अब यो। ओ मकै गोडिसक्ने बित्तिकै पानी धारामा पानी गएको थियो कि, अनि भर्खर बनाएर आएको साथीहरू, एकदमै हल्लिरहेछ। अनि मेरो बुढी चाहिँ के गर्दैछ, मकै बारीमा पनि छैन। ए यहाँ आएर बसिरहेछ। अनि त मेरो बेबीलाई बिचरा चारो पकाउँदै मकै गोड्दै म सँगसँगै काम गर्छ यो मान्छे। आमामामा थाक्यो बेबी? आमा नि त मेरो बेबी त पुरै थाकेछ यार।
पुरै
खोइ चिसो चिसो हातले छोइदिन्छु म।
पसिना पसिना भइरहेको छु पर्दैन,
ल चिसो भयो।
बल्ल बल्ल खोले पकाइसकेको, चारो पाक्दैछ, अझै थपिदिएको त चारो, अनि त्यही भएर आगो लगाइराखेर आएको। मकै पनि भर्खर गोडिसक्यो, ढाड दुखेर हात खुट्टा हेर्नु कस्तो माटै माटै, छेउबाट देखाइदिनु,
ला सबै माटै माटो भएछ मेरो बेबीको खुट्टा त। ला
फेस पनि देखाइदिनु। साथीहरू पुरै थाक्यो ढाड दुखेर, बल्ल बल्ल काम सक्यो, अब खाना पकाएर खानुपर्ने, पुरै अँध्यारो छ, उता देखाइदिनु नि।
पुरै रात परिसक्यो नि। हो पर पर मात्रै देखिरहेछ घरहरू, पर पर भन्दा नजिकै छ कि, र पनि ताउ ताउ यहाँ। अनि मेरो बुढी चाहिँ थकित अवस्थामा
पानी खाँदा नि पानी पनि मिठो भएन क्या, कस्तो हरारो लागिरहेको छ कि,
मलाई पर्खेर बसिरहेको रहेछ मेरो बेबी चाहिँ। म चाहिँ पानी बनाएर आएको, पानी खाँदा पनि मिठै भएन, धेरै थाक्यो नि त मेरो बेबी आज।
पानी खाँदा पनि मिठै भएन, कस्तो भयो खल्लो
अब भरे म सुत्दाखेरि पुरा तोरीको तेल लाएर मसाज गरिदिन्छु। चट
चट।
चट
तोरीको त लास्ट मलाई गर्मी पो हुन्छ नि।
खाना बनाऊँ ल बेबी। अब हात खुट्टा धुनु तपाईँ, हात खुट्टा धुनु होइन।
राइस कुकरमा खाना बनाइदिउँ, त्यही फर्सीको सब्जी खाने कि खाने
अनि म त्यो सानो गटा तपाईँ काट्नु होइन, म दही लिएर आउँछु ल।
दही।
चुप गरेर ल साथीहरू गर्नुहुन्न।
ए मम्मीले गाली गर्नुहुन्न फेरि टिप्दा।
अब अर्को पालि।
साथीहरू हाम्रो घरमा चाहिँ हेर्नु फर्सीले गट्टा फल्न थालिसक्यो। तपाईँहरूमा फलेको छ कि छैन कमेन्ट गर्नु होला। कति घरमा फलिसक्यो होला। यहाँ देखाइदिनु न
ओ लुकेर बसिरहेको रहेछ बिचरा।
टक्कसँगले
आज यसको अब सब्जी दहीसँग टमाटर, टमाटर पनि धेरै छ है हाम्रोमा चाहिँ नि।
दहीसँग
ओ टमाटरै टमाटर छ, यता पनि छ टमाटरहरू कति छ कति छ।
टमाटर टिप्ने कति यता देखाइदिनु न साथीहरू। यो कति यो फर्सी होइन, लौका अस्ति फर्सी अर्कोपट्टि पनि फलेको गट्टा त्यहाँ चाहिँ कुहिएछ, अनि करेला चाहिँ फलेर पाकेर गएछ। अनि यो फर्सी टिपेको लौका नि अस्ति पनि बिग्रेन जस्तो हुँदो रहेछ, छिटै टिपिहालेछौँ नि। अनि त्यो साथीहरू त्यो टमाटर टिप्न धरी भ्याएको छैन कि, यति धेरै लटरा पनि फलेको छ वरिपरि यहाँदेखि त्यहाँ त्यहाँ टिप्नु पनि भ्याएको छैन। अरू अरू कामको व्यस्तताको कारणले गर्दा साथीहरू देखिहाल्नु भयो होला हामी रातिसम्म हिजो गरिरहेको छौँ। अनि हिजो म बिरामी भएको कारणले गर्दाखेरि मकै नगरेको दिनभरि नै रेस्ट गरेर बसेँ साथीहरू। त्यही भएर हो हाम्रो मेरो बुढाले मैले लिएको डेली अनि देखाइदिनु कति धेरै फुलेछ, तर कति धेरै मरेको छ यहाँ हेर्नु न, यहाँ छेउबाट देखाइदिनु त कति धेरै डेलिया डेलिया थियो क्या यहाँनिर।
ए आमा कस्तो दामी देखेको हो,
मेरो यहाँ फोटो खिचिदिनु न।
कस्तो दामी।
साथीहरू फाइनली हामी चाहिँ खानासाना खाएर पनि सकिसकेको। हेलो भन न।
हेलो, नमस्ते एभ्रिवान।
मेरो देवर हो पनि अनुस उसको नाम चाहिँ। साथीहरू कसैलाई मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। दामी छ ह्यान्डसम छ यता हेर न, गोरे नगोरे छ साथीहरू, टल्किन्छ हेर न त्यहाँ। अनि साथीहरू हामीले चाहिँ खाना पनि खाएर भ्याइसकेको, खाना भ्याइसकेको अनि खाना खाइसकेको। अनि मैले चाहिँ कामसाम गरिसकेर नि नुहाइधुवाइ गरेर सनाक सिनिक खाना खाइसकेर किचन सिचन सफा गरिसकेँ साथीहरू। अब सुत्न लागेको, गुड नाइट बाई। अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, lots of love साथीहरू। अनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यसलाई बाई बाई, गुड नाइट साथीहरू, सी इन नेक्स्ट ब्लग।